भारतीय मिडिया आज तकका पत्रकार सुधीर चौधरीले पनि भने नेपाल भारतमा मिल्न तयार भयो। नरेन्द्र मोदीले नेपालमा यसका लागि सन्देश पठाएको गरे दाबी। नेपाली जनताहरू भारतको हिस्सा बन्न तयार भएको भारतमा फैलाइँदै हल्ला। जापानबाट टाइफुन मिसाइल प्रणाली हटाउन चीनले दियो अमेरिकालाई कडा चेतावनी। अमेरिका र जापानका यस्ता हरकतले चीन लगायतका अन्य देशहरूलाई खतरामा पारेको गरियो दाबी। नेपालको उदाहरण दिएर भारतको सर्वोच्च अदालतले भन्यो हामी हाम्रो संविधानमा गर्व गर्छौं। नेपालको संविधानलाई भन्यो कमजोर। गाजा सहरबाट करिब 48,000 मानिसहरू विस्थापित। जापानमा 100 वर्ष माथिका महिलाको संख्या किन यति धेरै छ त? यसबारेको जानकारी। इजरायलले गाजामा नरसंहार गरिरहेको संयुक्त राष्ट्रसङ्घको निष्कर्ष। आखिर नरसंहारको अर्थ के हो त? संयुक्त राष्ट्रसङ्घले गर्यो यसरी व्याख्या। युएईद्वारा नेपालीलाई भिजामा अघोषित रोक, वर्किङ र भिजिट दुवैमा प्रभावित। गाजा सहरमा इजरायली स्थल आक्रमण, प्यालेस्टाइनीको पलायन जारी। र चीन अमेरिका वार्तापछि अमेरिकामा टिकटक सङ्कट टर्यो। पश्चिम नेपालका केही जिल्लाहरूमा गयो भूकम्प। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
जब नेपाल की जनता ने खुलकर कहा, हमें भारत पर भरोसा है, भारत ही हमारा भविष्य है। इस भरोसे को देखते हुए प्रधानमंत्री नरेंद्र मोदी ने भी ऐतिहासिक घोषणा कर दी, जिसने एशिया से लेकर अमेरिका और यूरोप तक हलचल मचा दी। भारत सरकार ने साफ संदेश दिया, हम किसी पर दबाव नहीं डालते, लेकिन अगर कोई देश अपनी इच्छा से भारत का हिस्सा बनना चाहता है तो उसका स्वागत है। यही संदेश नेपाली दिलों को छू गया।
भारतका ठूला भनाउँदा मिडियाहरूले पनि नेपाल भारतमा मिल्न तयार रहेको दावी गरेका छन्। भारतीय चर्चित मिडिया आज तकका पत्रकार सुधीर चौधरीले नेपाली जनताहरू भारतको हिस्सा बन्न तयार रहेको र भारतको नरेन्द्र मोदी सरकारले पनि आफ्नो कदम अगाडि चालिसकेको बताएका छन्। उनले भनेका छन्, विभिन्न बाह्य देशको दबाव, चीनको जालझेल र नेपालको बेथिति, भ्रष्टाचार र अस्थायी राजनीतिका कारण नेपाली जनताहरू परेशान भएको र भारतको हिस्सा बन्न तयार रहेको उनले दावी गरेका छन्। र यही मर्म बुझ्दै नरेन्द्र मोदी सरकारले पनि नेपालसँग भारतमा मिल्नको लागि सन्देश पठाएको उनको दावी रहेको छ।
जब नेपाल की जनता ने खुलकर कहा, हमें भारत पर भरोसा है, भारत ही हमारा भविष्य है। इस भरोसे को देखते हुए प्रधानमंत्री नरेंद्र मोदी ने भी ऐतिहासिक घोषणा कर दी, जिसने एशिया से लेकर अमेरिका और यूरोप तक हलचल मचा दी। पश्चिमी देश विरोध जताने लगे, चीन बौखला उठा, लेकिन नेपाली जनता अडिग रही। दरअसल वर्षों से नेपाल बार-बार बदलती सरकारों, नेताओं के आपसी झगड़ों और बाहरी शक्तियों की चालबाजियों से परेशान रहा। चीन ने कर्ज और लालच के जाल में बांधने की कोशिश की, लेकिन जनता समझ गई कि यह भाईचारे का नहीं, कब्जे का खेल है। अमेरिका ने लोकतंत्र और विकास के नाम पर वादे तो किए, लेकिन ठोस कदम कभी नहीं उठाए। इन सब के बीच सिर्फ भारत ही था जिसने हर संकट में नेपाल का हाथ थामा, चाहे भूकंप हो या आर्थिक संकट। भारत सरकार ने साफ संदेश दिया, हम किसी पर दबाव नहीं डालते, लेकिन अगर कोई देश अपनी इच्छा से भारत का हिस्सा बनना चाहता है तो उसका स्वागत है। यही संदेश नेपाली दिलों को छू गया। भारत में भी लोग इसे भाईचारे का कदम मानकर खुले दिल से स्वीकार कर रहे हैं। जब विरोध थमा तो महज 12 घंटे के भीतर भारत ने जमीन पर कार्रवाई शुरू कर दी। सीमाओं पर अचानक हलचल तेज हो गई। नेपाल के लिए दवाइयां, चावल, दाल, आटा, दूध पाउडर, गैस सिलेंडर और तेल जैसी जरूरी चीजें तेजी से भेजी जाने लगीं। यह नजारा देखकर नेपालियों की आंखें नम हो गईं और हर दिल से एक ही आवाज निकली, भारत ही हमारा सच्चा भाई है। भारत की यह तैयारी और त्वरित कदम यह साबित कर गए कि यह सब अचानक नहीं था, बल्कि पहले से सोचा समझा मास्टर स्ट्रोक था। नेपाल की जनता ने पहली बार महसूस किया कि भारत केवल पड़ोसी ही नहीं, बल्कि असली संरक्षक है। आज नेपाल की सड़कों और मंडियों में रौनक लौट आई है। लोग खुलेआम कह रहे हैं, भारत ही हमारा सच्चा साथी है। और यह दृश्य सिर्फ नेपाल ही नहीं, बल्कि पूरे दक्षिण एशिया को संदेश दे रहा है कि भारत की ताकत उसकी सीमाओं तक सीमित नहीं, बल्कि उससे कहीं आगे तक फैली हुई।
चीनले अमेरिकालाई जापानमा तैनाथ गरेको उसको मिड रेन्जको टाइफुन मिसाइल प्रणाली हटाउन चेतावनी दिएको छ।
चीनले यो तैनाथीले यो क्षेत्रको रणनीतिक सुरक्षामा गम्भीर खतरा पुर्याउने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले चीनको गम्भीर आपत्तिलाई बेवास्ता गर्दै अमेरिका र जापानले संयुक्त सैन्य अभ्यासको नाममा टाइफुन मिसाइल प्रणालीको तैनाथी जारी राखेको आरोप लगाए। यो जमिनबाट प्रक्षेपण हुने हतियारले 2000 किलोमिटरसम्म मार हान्न सक्ने टमहक मिसाइलहरू प्रहार गर्न सक्दछ। यसको अर्थ यसले दक्षिण चीन सागर, ताइवान स्ट्रेट र चीनका दक्षिणी भागहरूलाई पनि निशाना बनाउन सक्दछ। लिन जियानले भनेका छन्, एसियाली देशहरूलाई टाइफुन मिसाइल प्रणालीको अमेरिकी तैनाथीले अन्य देशहरूका लागि खतरा बढाउँछ। यसले यो क्षेत्रमा हतियारको दौड र सैन्य टकरावको खतरा बढाउँछ र रणनीतिक सुरक्षामा गम्भीर असर पार्छ। उनले अमेरिका र जापानले अन्य देशहरूको सुरक्षा चिन्ताको सम्मान गर्नुपर्ने र क्षेत्रीय शान्ति र स्थिरताका लागि सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। विभिन्न मिडिया रिपोर्टहरूका अनुसार जापानमा यो मिसाइल प्रणाली विशेष गरी संयुक्त सैन्य अभ्यास रेजुलेट ड्रागनका लागि तैनाथ गरिएको हो, जुन 16 देखि 25 सेप्टेम्बरसम्म चलिरहेको छ। यो अभ्यासमा 19,000 भन्दा बढी अमेरिकी र जापानी सैनिकहरूले भाग लिइरहेका छन्। ताइवान, सेन्टाकु टापु र पूर्वी चीन सागरमा तनावको बीचमा यो अभ्यास अमेरिका जापान गठबन्धनको शक्ति प्रदर्शनका लागि गरिएको हो। हालै चीनको नयाँ विमानवाहक जहाज फुजियान जापान नजिकै देखिएपछि जापानको सुरक्षा चिन्ता बढेको छ। जापानले चीन, उत्तर कोरिया र रुसको मिसाइल धम्कीहरूको सामना गर्नको लागि मिड टु लङ रेन्ज मिसाइलहरूमा ध्यान केन्द्रित गरेर आफ्नो शक्ति बढाउँदैछ। टाइफुनले first island chain Japan, Taiwan, फिलिपिन्सको रक्षा रेखालाई बलियो बनाउँछ। अमेरिकाले यो मिसाइल दक्षिण चीन सागरमा फिलिपिन्ससँग तैनाथ गरेको थियो। त्यतिबेला पनि चीनले यसलाई लिएर आपत्ति जनाएको थियो। अमेरिकाले पहिलो पटक अप्रेल 2024मा टाइफुन प्रणाली फिलिपिन्स पठाएको थियो। यो संयुक्त सैन्य अभ्यासका लागि आएको थियो र यो नै यसको पहिलो विदेशी तैनाथी रहेको थियो। फिलिपिन्सले टाइफुन प्रणाली स्थायी रूपमा लिन रुचि देखाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको घरमा तोडफोड भएको छ। मेयर बालेन्द्र शाहको महोत्तरीमा रहेको घरमा तोडफोड भएको बताइएको छ। उनको घरमा केही मानिसहरूले बालेन विरुद्ध चर्को नाराबाजी गरिरहेको पनि देख्न सकिन्छ। यो भिडियो चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतको फेसबुक पेजमा अपलोड गरिएको छ। साथै नेता बस्नेतले लेखेका छन्, महोत्तरीमा बालेन शाहको घरमा तोडफोड भएछ। राजनैतिक स्वार्थका नाममा हिंसा, आगजनी र तोडफोडलाई वैधानिकताको खतरनाक निरन्तरता हो। बालेनजी र उहाँहरू जस्तै साथीहरूले उक्साएर सुरु भएको यो प्रवृत्ति बढ्दै गयो भने देश दीर्घकालीन द्वन्द्वतिर धकेलिने खतरा रहेको छ। जेनजी आन्दोलनमा क्षति भएका हजारौं पीडितहरूले बदलाको भावना बोके भने त्यसले हाम्रो समाजलाई झन विभाजित बनाउनेछ। त्यसैले बदला भन्दा कानुनी कारबाही र न्यायको बाटो अपनाउनै पर्छ। जेनजीको हजुरआमा प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग म माग गर्दछु, नम्बर 1, अपराधी जस्तोसुकै शक्तिशाली किन नहोस् कठोर कारबाही गर्नुपर्छ। नम्बर 2, अपराध गर्न उक्साउने ठुलो आफूलाई सभ्य र सेलिब्रिटी भन्ने समूह रहेको छ, तिनीहरूलाई पनि निर्ममताको साथ कारबाहीको दायरामा ल्याउनुपर्छ। पीडितलाई क्षतिपूर्ति र सुरक्षाको ग्यारेन्टी दिनुपर्छ। पुनर्निर्माण र शान्ति स्थायित्वमा सबै दल र नागरिक मिलेर अगाडि बढ्नुपर्छ। हिंसा रोकौँ, अपराधीलाई दण्डित गरौँ र राष्ट्रिय एकतालाई जोगाउँ। यही मार्गले मात्र देशको भविष्य सुरक्षित हुन्छ भनेर उनले लेखेका छन्। भारतको सर्वोच्च अदालतमा नेपालको कुरा उठेको छ, नेपालको संविधानको कुरा उठेको छ। भारतीय मिडिया हिन्दुस्तान टाइम्सका अनुसार भारतको सर्वोच्च अदालतले गत बुधबार नेपालको र नेपाली संविधानको उदाहरण दिएर यस्तो चर्चा गरेको थियो। भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश भूषण रामकृष्ण गाभैले गत बुधबार नेपालको उदाहरण दिएर एक मुद्दाको फैसला गर्दै भनेका थिए, हामी हाम्रो संविधानमा गर्व गर्छौँ, छिमेकी देशहरू हेरौँ जस्तो कि नेपालमा हिजो के के भयो। भारतको संविधान 75 वर्षसम्म टिकेको उदाहरण दिँदै प्रधान न्यायाधीशले यस्तो बताएका हुन्। उनी गत महिना नेपाल भ्रमणमा पनि आएका थिए। इजरायलले गाजा सहरलाई कब्जा गर्ने उद्देश्यले ठूलो स्थल आक्रमण सुरु गरेपछि हजारौं प्यालेस्टाइनीहरू सहर छोड्न बाध्य भएका छन्। इजरायली सेनाले गाजा सहरको हमासको अन्तिम गढ मानिने क्षेत्रमा 3000 हमास लडाकुलाई परास्त गर्ने र आफ्ना बन्धकहरूलाई मुक्त गर्ने लक्ष्य राखेको बताएको छ। रातभरको भारी बमबारीका बीच हमासद्वारा स्वचालित स्वास्थ्य मन्त्रालयले तीनवटा अलग-अलग आक्रमणमा बाल अस्पताललाई निशाना बनाएको बताएको छ। मन्त्रालयका अनुसार यी आक्रमणका कारण अस्पतालका आधा बिरामी र उनीहरूका परिवार भाग्न बाध्य भएका छन्। इजरायली सेनाले भने यो रिपोर्टको अनुसन्धान गरिरहेको जनाएको छ। यसअघि इजरायली सेनाले 2 दिनमा गाजा सहरमा 150 भन्दा बढी आतंकवादी लक्ष्यहरूमा आक्रमण गरेको घोषणा गरेको थियो। इजरायलको यो कारबाहीको कतारले कडा शब्दमा निन्दा गरेको छ। कतारको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यसलाई प्यालेस्टाइनी जनता विरुद्धको युद्धको कार्य, नरसंहारको विस्तार र अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भएको बताएको छ। विज्ञप्तिमा कतारले इजरायलले शान्तिको सम्भावनालाई कमजोर पार्न व्यवस्थित रूपमा काम गरिरहेको र यो अवस्थाले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा खतरा निम्त्याएको चेतावनी दिएको छ। कतारले यो अवस्था रोक्न अन्तर्राष्ट्रिय ऐक्यबद्धता आवश्यक रहेको बताउँदै दुई राज्य समाधानका लागि फेरि एकपटक आह्वान गरेको छ। जापान सरकारले देशमा 100 वर्ष वा सोभन्दा माथिका उमेर समूहका मानिसको संख्या करिब 1 लाख रहेको घोषणा गरेको छ। यो विश्व रेकर्ड हो। नयाँ रेकर्ड स्थापित भएको लगातार 55औं वर्ष हो। जापानको स्वास्थ्य मन्त्रालयले शुक्रबार सेप्टेम्बरमा जापानमा 100 वर्ष उमेर समूहका मानिसको संख्या 79,763 पुगेको जनाएको छ। यसमा महिलाको संख्या सबैभन्दा बढी 88% रहेको छ। स्वास्थ्य मन्त्री ताकामारो फुकुओकाले 87,784 महिला र 11,979 पुरुषलाई लामो जीवनका लागि बधाई दिएका छन्। यस्तै उनले समाजको विकासमा धेरै वर्षको योगदानका लागि कृतज्ञता व्यक्त गरे। जापानको औसत आयु विश्वमै उच्चतम रहेको छ भने यसलाई प्राय विश्वकै सबैभन्दा वृद्ध जनसङ्ख्याको घरको रूपमा पनि चिनिन्छ। तर केही अध्ययनका अनुसार विश्वभर 100 वर्ष वा सोभन्दा माथिका मानिसहरूको वास्तविक सङ्ख्याबारे विवाद रहेको छ। जापानलाई सबैभन्दा छिटो बुढ्यौली हुने समाजको रूपमा पनि चिनिन्छ। यहाँका बासिन्दाहरूले प्राय स्वस्थकर खाना खान्छन्, तर जन्मदर धेरै कम रहेको छ। जापानको सबैभन्दा वृद्ध व्यक्ति नारा सहरको उपनगर यामातोकोरियामाकी 114 वर्षीय महिला सिगेको कागावा हुन्। सबैभन्दा वृद्ध पुरुष तटीय सहर इवाताका 111 वर्षीय कियोताका मुजुनो हुन्। यी तथ्याङ्क सेप्टेम्बर 15मा जापानको ज्येष्ठ नागरिक दिवसमा जारी गरिएको हो। त्यो दिन देशमा राष्ट्रिय बिदा हुन्छ र 100 वर्ष उमेर पुगेका नयाँ व्यक्तिलाई प्रधानमन्त्रीबाट बधाई पत्र र चाँदीको कप प्रदान गरिन्छ। संयुक्त राष्ट्रसङ्घको एक आयोगले इजरायलले गाजामा नरसंहार गरिरहेको निष्कर्ष निकालेको छ। नरसंहारको परिभाषा अनुसार कुनै एक शक्तिले अर्को जनसमूहलाई पूर्ण रूपमा समाप्त पार्ने प्रयास गर्नुपर्छ। यति ठूलो हिंसा गर्नको लागि जसलाई मारिँदैछ उनीहरूलाई आफूभन्दा फरक र मानवभन्दा तल्लो स्तरको ठान्नुपर्छ, अर्थात् जनसङ्ख्यालाई अमानवीयकरण गरिनुपर्छ। यो निष्कर्ष संयुक्त राष्ट्र आयोगकी प्रमुख नावी पिल्लेले दिएकी हुन्। आयोगले इजरायलले नरसंहार गरिरहेको निष्कर्ष निकालेको छ। उनी पनि यही निष्कर्षमा पुग्ने बढ्दो निकायको सूचीमा सामेल भएकी छन्। जब म रुवान्डा नरसंहारमा तथ्यहरू हेर्छु, यो धेरै मिल्दोजुल्दो रहेको छ। तपाईँले पीडितहरूलाई अमानवीय बनाउनुहुन्छ, उनीहरू जनावर हुन् र त्यसैले विवेक बिना नै तपाईँले उनीहरूलाई मार्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतकी पूर्व न्यायाधीश पिल्लेले भनिन्। इजरायलका धेरै पर्यवेक्षकहरूका लागि प्यालेस्टाइनी जीवनको मूल्यहीन रहेको छ। यो अमानवीय इजरायलको गाजा युद्धसँगै सुरु भएको होइन, तर देशको छोटो इतिहासभरि फैलिएको छ र आज पनि यसले त्यहाँका जनता र राजनीतिज्ञको मानसिकतालाई प्रभावित गरिरहेको छ। हिजो साँझ पश्चिम नेपालमा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार रुकुम पूर्व र बागलुङको सीमा क्षेत्रको पाती हाल्ने भन्ज्याङलाई केन्द्र बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको हो। 8:25 समयमा कम्पन महसुस गरिएको केन्द्रले जनाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले भूकम्पको धक्का महसुस गरेको उल्लेख गरे पनि कति ठूलो धक्का भन्ने लेखेका छैनन्। अहिलेसम्म क्षतिको कुनै विवरण आएको छैन। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।